नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। आज मिति 2082 साल माघ महिना 4 गते आइतबार, तदनुसार जनवरी महिनाको 18 तारिक सन् 2026, नेपाल सम्बत 1146 पोहेलागा, सूर्य उत्तरायण, शिशिर ऋतु, सिद्धार्थी नाम संवत्सर, माघ कृष्ण पक्षको आज औँसी तिथि, पूर्वाषाढा नक्षत्र, हर्षण योग, चतुष्पद करण आनन्दादि योगमा आज शुभ योग परेको छ। सूर्योदय समय बिहान 6 बजेर 59 मिनट रहेको छ भने सूर्यास्त 5 बजेर 32 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन धनु राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप पहेँलो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा पहेँलो, रातो, क्रिम, गुलाबी, सुन्तला रङका वस्त्रहरू लगाएर काम गर्नु अति शुभ मानिन्छ आजको लागि। आज यात्राको लागि भने पूर्व दिशा साह्रै राम्रो शुभ साइड जुरेको दिन हो भने आज उत्तर दिशा पनि यात्राको लागि राम्रो दिन जुरेको छ। आज नजुरेको दिशा भनेको दक्षिण र पश्चिम दिशा, विशेष पश्चिम अशुभ अझ धेरै, बार पनि नमिल्ने, चन्द्रमा पनि नमिल्ने आज पश्चिम दिशा जाँदा। र नगई भएन कहिले कहिले भने यस्तो अवस्थामा ओम घृणी सूर्याय नमः यो मन्त्र जप गर्ने, पान खाएर अथवा घिउ खाएर यात्रा गर्नु आजको लागि। र आफ्नो बुवासँग आज्ञा लिएर जानुभयो भने अझै राम्रो। आजको दिन पितालाई सम्मान गर्ने दिन हो। र आज यो औँसीको दिन आज विशेष गरेर आज दर्श श्राद्ध भनिन्छ। आज हलो तथा निसी बार्ने दिन, आर्यघाटमा माधव नारायण मेला, परासी त्रिवेणीमा मेला, त्रिवेणीमा भव्य विशेष स्नान गर्ने ठुलो मेला। र आजको दिनलाई विशेष गरेर बडो दिव्य दिन मानिएको छ आजको दिन। यस्तो दिनमा यो माघ महिनामा सम्भव भए प्रत्येक दिन नदीमा, तीर्थस्थानमा, पवित्र नदीहरूमा स्नानको ठुलो महत्त्व छ। माघ महिनाभरि कसै कसैले प्रयागमा गएर कल्पवास बसेर स्नान गर्नुहुन्छ, कसैले देवघाटमा बसेर स्नान गर्नुहुन्छ, कोही तीर्थहरू पवित्र वराह क्षेत्रहरूमा बसेर स्नान गर्ने महिना दिनभरि प्रत्येक दिन बिहान। यसको ठुलो महत्त्व शास्त्रमा उल्लेख गरिएको छ। सम्भव भएन, अब यो समयले साथ दिएन भने यस्तो अवस्थामा 3-4 दिन अवश्य स्नान गर्नुपर्दछ। कुन कुन स्नान गर्ने त यो माघ महिनामा भन्दा हजुरहरूले एउटा माघे सङ्क्रान्तिको दिनमा स्नान गर्ने, अर्को रहेको छ औँसीको दिनमा स्नान गर्नु। माघे औँसीलाई ठुलो महत्त्व बताइएको छ। नदीमा, पवित्र नदीहरूमा स्नानको ठुलो महत्त्व शास्त्रमा उल्लेख गरिएको छ। र अर्को महत्त्वपूर्ण नदीमा स्नान गर्ने दिव्य दिन भनेको यो हो, विशेष गरेर श्री पञ्चमी, सरस्वती पूजा, वसन्त पञ्चमीको दिनमा पनि नदीमा स्नानको ठुलो महत्त्व शास्त्रमा उल्लेख गरिएको छ। अर्को रहेको छ माघ महिनाकी एकादशी, भीमा एकादशीमा स्नान गर्नुको ठुलो महत्त्व शास्त्रमा उल्लेख गरिएको छ। र त्यस्तै द्वादशीमा स्नानको पनि ठुलो महत्त्व शास्त्रमा उल्लेख गरिएको छ। अब त्यस्तै अर्को रहेको छ पूर्णिमाको दिनमा स्नानको पनि ठुलो महत्त्व छ। अहिले पूर्णिमा 18 गते पर्न गएकी छन्। एकादशी 15 गते भीमा एकादशीको व्रत रहन गएको छ। 15 गते, माघको 15 गते स्नान गर्ने एउटा माघको 9 गते सरस्वती पूजाको दिन पनि नदीमा स्नान गर्ने। र यसरी अर्को रहेको छ द्वादशी तिथि 16 गते, 15 र 16 गते नदीमा स्नान गर्नु ठुलो महत्त्व फल प्राप्ति हुने। र यसरी 18 गते आइतबारको दिन पूर्णिमा व्रतको दिन, श्री स्वस्थानी व्रत समाप्ति स्नान, माघ स्नान समाप्तिको दिन पनि यही 18 गते रहन गएको छ। यो 18 गते सकेसम्म प्रत्येक दिन स्नानको ठुलो महत्त्व छ। नभएदेखि अब यिनी 5-6 दिन चाहिँ स्नानको ठुलो विशेष महत्त्वका दिनहरू रहन गएका छन्। अब हजुरहरूले स्नान गर्न पाउनु भएन, अनुकूल भएन, घरले समयले साथ दिएन, अब के गरौँ? मन त थियो जाने, तर परिस्थितिले बन्धनले दिएन, घर छोड्न मिलेन, बाहिर छु, विदेशमा छु। तर चिन्ता नलिनु, शास्त्रले धेरै कुराहरूको सजिलो बनाइदिएको छ। अब यहाँ के बताइएको छ त भन्दाखेरि यत्र कुत्रापि यो माघे प्रयाग स्मरणान्वितः। हजुरहरू विदेशमा हुनुहुन्छ, जहाँ जागिरमा कहीँ बाहिर हुनुहुन्छ, पहाडमा हुनुहुन्छ, तराईमा हुनुहुन्छ, व्यवसाय गर्नुभएको छ, जागिर गर्नुभएको छ, जान पाइन्न, आउन पाइन्न, टाढा छ नदीहरू, पवित्र नदीहरू, अब के गर्ने? अप्ठ्यारो परिस्थितिको लागि हाम्रा ऋषि महर्षिहरूले सबैलाई सजिलो बनाउनु भएको छ। जहाँ भए तापनि माघ महिनामा स्नान गर्दा प्रयागको स्मरण गरेर स्नान गर्नु भनिएको छ। प्रयाग स्मरणान्वितः करोति मञ्जनम तीर्थे सलभे गाङ्गमञ्जनम। जहाँ हुनुहुन्छ त्यहाँ स्नान गर्दा गङ्गाजीलाई, प्रयागको गङ्गा जमुना सरस्वती नदीलाई स्मरण गरेर स्नान गर्नुभयो भने हजुरले गङ्गाजीको स्नान गरेको फल प्राप्ति हुन्छ। कति आनन्द। हजुरहरू स्नान गर्न पाइन भनेर चिन्तित नहुनु, जहाँ हुनुहुन्छ भगवानलाई स्मरण गर्नु, गङ्गाजी त्यहीँ आइपुग्नुहुन्छ। तर स्मरण गर्नु पर्यो, सम्झिनु पर्यो। सम्झियो भने बस गङ्गाजी हृदयमा आइपुग्नुहुन्छ। यस्तो बडो दिव्य हाम्रा ऋषि महर्षिहरूले, देवताहरू घटघटमा बस्दछन्, हाम्रो हृदयमा नि बस्दछन्। हामीले जानिएन भने मन्दिर गइन्छ, जानियो भने मन्दिरलाई नै हृदयमा ल्याएर राखेर पूजा गरिन्छ। हृदयमा भगवान परमात्मा विराजमान हुनुहुन्छ। त्यही हृदयमा गङ्गाजी स्मरण गरियो भने गङ्गाजी आफै आउनुहुन्छ, व्याप्त भएर आएर स्नान गराएर जानुहुन्छ। यस्तो दिव्य दिन हो आजको दिन, परम पवित्र दिव्य पितृहरूलाई स्मरण गर्ने दिव्य दिन। ओम देवताभ्यः पितृभ्यश्च महायोगेभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। यसरी आज पितृलाई स्मरण गर्नु, पितृको निमित्त केही सिधा दान गर्नु, सम्भव भए नदीहरूमा पवित्र तीर्थ स्नान गर्नु। यसरी आजको दिन पितृहरूलाई जल चढाइदिनु, बत्ती बालिदिनु। पितृहरूले पनि प्रत्यक्ष देवताको रूपमा हुन्छन्। यो माघ महिनामा बडो दिव्य महिना चलिरहेको छ माघ महिना। आज औँसीको दिनमा अब के के गर्ने, आजको दिन कस्तो दिन हो, यसबारेमा पनि केही जानकारी हजुरहरूलाई गराउन गइरहेको छु। आजको दिन विशेष गरेर आइतबार भगवान सूर्यनारायणको बार भएको हुनाले सूर्य भगवानलाई अर्घ दिन नभुल्नुहोला। श्री सूर्यनारायणाय नमः। भगवानलाई नमस्कार गर्न नभुल्नुहोला। भगवान सूर्यनारायणलाई नमस्कार बडो प्रिय हुन्छ। अब भगवानलाई विशेष गरेर अब कुनै पनि काम गर्दाखेरि आज ताम्बुल खाएर काम गर्ने भनिएको छ। र आजको दिन कपाल नकाट्ने, शरीरमा तेल नलगाउने, नयाँ कपडा लगाउन सुरु नगर्ने, भगवानलाई नैवेद्यको रूपमा खीर भोग लगाउनु अति राम्रो, काजु किसमिस बादाम छोडा भोग लगाउनु पनि आजको लागि अति राम्रो दिन हो। र आजको दिन यति दिव्य दिन, परम पवित्र उत्तम दिन आज रहन गएको छ। र यस्तो दिव्य दिनको दिनमा आज कुनै गर्भिणी नारी हुनुहुन्छ भने अपरेसन गरेर सन्तान नजन्माउनुहोला। भगवानले दिए मात्रै हात थाप्नुहोला आजको दिन, अन्यथा आजको दिनलाई यो औँसीको दिनमा सन्तान नजन्माउँदा राम्रो भनिएको छ। अब कति बजेसम्म आजको लागि औँसी छन् त भन्दाखेरि रातिको 1:51 आज औँसी तिथि रहनेछन्। बस रातिको 1:51 पछि औँसीले छोडेपछि त्यसपछि कुनै आपत्ति छैन अनि समय लिन सक्नुहुन्छ। सन्तान जन्मेको अति शुभ मानिन्छ। र आजको लागि कुनै नयाँ काम गर्न लाग्नुभएको छ, कतै जान लाग्नुभएको छ भने हजुरहरूको लागि आजको लागि अब विशेष गरेर ध्यान दिनुपर्ने समय हो राहुकाल। राहुकालमा नयाँ काम भने नगर्नुहोला। आज नयाँ काम गर्दा रातो, पहेँलो, क्रिम, गुलाबी वस्त्र लगाउने आजको दिन भनिएको छ। र आजको दिन 4:12 देखि 5:31 सम्म नयाँ काम नगर्नु राहुकाल हुनेछ। अब आउनुहोस् दिनभरिको लागि राम्रो नराम्रो बार बेला यस प्रकार रहेको छ। बिहान 6:55 देखि 8:15 सम्म उद्वेग बेला, 8:16 देखि 9:34 सम्म चर बेला, 9:35 देखि 10:54 सम्म लाभ बेला, 10:55 देखि 12:14 सम्म अमृत बेला, 12:15 देखि 1:34 सम्म काल बेला, 1:35 देखि 2:53 सम्म शुभ बेला, 2:54 देखि 4:13 सम्म रोग बेला, 4:14 देखि 5:33 सम्म उद्वेग बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। हजुरहरूले नुहाएपछि कपडा फेर्ने बारेमा म हजुरहरूलाई विशेष जानकारी गराइरहेको छु। अब अगाडि हजुरहरूलाई म जानकारी गराउन गइरहेको छु। अब जलमा सुकेका कपडाहरूले र थलमा भिजेका कपडाले पूजा गर्नु हुँदैन। चिसा कपडा लगाएर पूजा गर्नु हुँदैन भनेको छ तात्पर्य। जलमा पनि चिसो हुन्छ, थलमा पनि पानी परेर चिसो भएको छ भने चिसा कपडा लगाएर पूजा गर्नु हुँदैन, सुकेका कपडा लगाउनु पर्दछ भनिएको छ। अब अर्को कुरो, हामीहरूले नदीहरूमा कहीँ पवित्र तीर्थहरूमा गएर नुहायो, नुहाइसकेपछि अन्त ती कपडा त्यहीँ धोएर अनि त्यही पानीमाथि निचोर्नु पनि हुँदैन। आफूले नुहाएका ती अशुद्ध कपडा तीर्थमा देवताहरूको वास हुन्छ, त्यहाँ निचर्नु हुँदैन, जलमाथि निचार्नु हुन्न। त्यसलाई बाहिर ल्याएर त्यो निचोरेको पानी नदीमा नपुगोस् त्यसरी अलि टाढा ल्याएर निचोर्नु पर्दछ, नदीमा निचोर्नु हुँदैन। र यसरी विशेष बतायो, धोती त्यस किसिमले लगाउनु पर्दछ जसमा तीन फुर्काहरू गरेर लगाउन सकियोस्। एउटा फुर्को पछाडितिर लगाइन्छ, दोस्रो नाइटोको पास र तेस्रो त्योभन्दा देब्रेतिर। यसमा उत्तरीय अर्थात् च्यादर गम्छालाई अवश्यमेव धारण गर्नुपर्दछ। तल धोती लगाइयो भने पनि एउटा उत्तरीय भने एउटा कपडा माथिबाट पनि राख्नु पर्दछ भनिएको छ। यो चाहिँ वस्त्र लगाउने विशेष विधि हजुरहरूलाई मैले जानकारी गराएँ। भोलिको दिन म आसनको बारेमा विशेष जानकारी राख्नेछु। यो हो नित्यकर्म पूजा प्रकाश। भोलिको दिनको आसनको विशेष जानकारी हजुरलाई गराउनेछु। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि,
धर्मलाभञ्च, आज धर्मलाभको योग देखिएको छ, विद्यालाभको योग देखिरहेको छ, भाग्यले साथ दिने योग आज तपाईँको देखिन्छ। आज विद्या बुद्धि पराक्रम बढ्दै आउने खालको समय देखिरहेको छ। काममा पनि सफलता मिल्ने, सोचेका आँटेका कामहरू सफल हुँदै जाने, व्यापारमा सफलता मिल्ने योग बनिरहेको छ। धार्मिक र सामाजिक कार्यमा पनि अब आज संलग्न हुने र आनन्द लिने खालको समय देखिरहेको छ। आज लक्ष्मी माता दाहिने भएकी हुनाले आज धन लाभको पनि राम्रो अवसर जुटिरहेको छ। गरेका आँटेका गर्दै आएका काम पनि सफल हुँदै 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 जानेछन्। व्यापारमा राम्रो फड्को मारेर अगाडि बढ्न सकिने खालको समय देखिन्छ। आजको दिन तपाईँको कुरा काट्नेहरूले पनि प्रशंसा गर्न थाल्नेछन्। धन पनि कमाउने योग देखिरहेको छ। माया प्रेममा पनि रमाउने, साथीभाइहरूसँग रमाइलो गर्ने। समग्रमा आजका दैनिक ग्रह गोचर तपाईँको लागि भने यस्तो राम्रो दिव्य देखिएको छ। आफ्नै मेहनत, आफ्नै पौरख, आफ्नै परिश्रमले तपाईँले आज सबैको मन जित्न सफल हुनुहुनेछ भने आज तपाईँको सोच्ने शक्ति बढ्नुका साथै तपाईँको आज मनोबल उच्च र दिव्य राम्रो मङ्गलमय दिन देखिएको छ। चौतर्फी सफलताको योग आज ग्रहले जुराएको छ। आजको लागि शुभ मन्त्र ओम श्रीयै नमः, शुभ देवता लक्ष्मी, शुभ अङ्क 4, सफलताको सूत्र। धैर्यता राख्नु जीवनमा राम्रो हुनुको लागि सबैभन्दा नराम्रो परिस्थितिबाट गुज्रिनु नै पर्दछ।
वृष राशि,
काम गर्दा अलिकति कुनै कुनै काममा व्यवस्था गर्दाखेरि अलिकति काम बिग्रिने डर आज देखिएको छ। आज हरेक क्षेत्रमा एकदमै चनाखो भएर तपाईँ अगाडि बढ्नुपर्ने समय देखिएको छ। समयले तपाईँलाई आज त्यति राम्रो साथ दिएको भने होइन, तर तपाईँको मेहनतमा भर पर्ने खालको दैनिक ग्रह गोचर देखिएका छन्। आफ्नै कमी कमजोरले पनि कति कामहरू बिग्रिन सक्ने, आफन्तहरू टेढिन सक्ने, कहिले कहिले खानपान बिग्रिँदाखेरि स्वास्थ्यमा पनि केही समस्या बल्झिन सक्ने खालको समय हो आजको दिन। र त्यसो हुनाले आजको दिन तपाईँले अल्छ्याइ नगरिकन मेहनत र परिश्रममा अगाडि बढ्दै जानुहोस्, सङ्घर्षमा एकदमै लागिरहनुहोस् र धैर्यताको तपाईँलाई आज खाँचो निकै देखिएको छ। कुनै पनि काममा अलिकति गडबड हुँदैमा नआत्तिकन मेहनत गर्नुभयो भने अवश्य तपाईँ सफल हुनुहुनेछ। समय अलमल अलमल गराउने खालको देखिएको हुनाले आजको दिन तपाईँले मेहनत र सजग भएर अगाडि बढ्नुपर्ने दैनिक ग्रह गोचर तपाईँको देखिएको छ। आँटेका काम हुन सक्छन्, कुनै ढिला ढिला हुन सक्ने हुनाले आज नआत्तिनुहोस्, धैर्यता अपनाउँदै मेहनत गर्दै जानु, अवश्य तपाईँलाई राम्रो हुनेछ। आजको लागि राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम नारायणाय नमः। शुभ देवता नारायण भगवान। शुभ अङ्क तपाईँको 2। सफलताको सूत्र। परिस्थिति सधैँ अनुकूल हुँदैन, तर धैर्य र साहसले अप्ठ्यारो समय पनि पार गर्न सकिन्छ।
मिथुन राशि।
आजका तपाईँका दैनिक ग्रह गोचरलाई न्यालेर हेर्दा आजको दिन तपाईँको लागि अति उत्तम राम्रो दिनको रूपमा देखिएको छ। आज त्यस्तै माया प्रेममा रमाउने योग देखिएको छ। घर परिवारमा सुख शान्ति समृद्धि बढ्ने खालको दिन हो र त्यस्तै सन्तान सुख पनि आज राम्रो देखिन्छ भने साथीभाइहरूबाट पनि तपाईँलाई सुख सहयोग सद्भाव बर्सिने खालको दिन देखिन्छ। त्यस्तै बृहस्पति ग्रहले गर्दाखेरि धार्मिक र आध्यात्मिक चिन्तनमा पनि तपाईँको मन जाने खालको दिन देखिएको छ। र त्यस्तै आफन्तजनलाई अथवा मातापिता अथवा कोही ठुला बडा व्यक्तिलाई तीर्थ यात्रा गराउने अथवा कुनै राम्रो ठाउँ भ्रमणको योग राम्रो देखिन्छ। भाग्यले तपाईँलाई निकै साथ दिइरहेको छ, जस कारणले तपाईँका पुराना अधुरा कामहरू पुरा हुँदै जाने, नयाँ नयाँ कामहरू थपिँदै जाने, नयाँ कामबाट तपाईँलाई विशेष लाभ मिल्ने खालको समय देखिएको छ। पठन पाठन होस्, जागिर होस्, व्यवसाय होस्, देश विदेशका काम हुन्, तपाईँले गरेका काम आज पूर्ण सफल हुने खालको समय छ। समय उत्तम देखिएको छ। तपाईँलाई आज राम्रा अवसरले साथ दिँदै जाने, माया प्रेममा खुसियाली छाउने खालको दिन हो। दाम्पत्य जीवन पनि आज भनी यस्तो राम्रो सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि अझै राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय। शुभ देवता भगवान नारायण। शुभ अङ्क 9। सफलताको सूत्र। कुनै पनि काम गर्दा परमात्मालाई हृदयमा राखेर मेरो यो काम अवश्य सफल हुन्छ भनेर भगवानलाई सम्झेर काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कर्कट राशि।
समयले आज तपाईलाई राम्रो साथ दिइरहेको अवस्थामा ग्रह गोचरहरू देखिएका छन्। आजको दिन राजनैतिक क्षेत्रमा तपाईँको राम्रो भूमिका निर्वाह हुने खालको समय देखिन्छ भने समाज सेवामा पनि आज तपाईँको मन गहिरिएर जाने, समाजमा तपाईँको छुट्टै पहिचान हुने खालको समय देखिरहेको छ। त अर्थात् तपाईँले गर्दै आएका अन्य व्यवसाय पनि तपाईँको लागि अनुकूल वातावरण बन्दै जाने योग देखिएको छ। आफूले गर्दै आएका कार्यक्षेत्रमा तपाईँलाई राम्रो अवसरले साथ दिने खालको समय चलिरहेको छ। समय धेरै राम्रो दिन हो तपाईँको लागि आज। आजको दिन तपाईँले मनोबल उच्च राखेर अगाडि बढ्नुभयो भने जस्तो तपाईँको मनोबल छ त्यस्तै काम पनि बन्दै जाने योग बनेको छ। र आजको दिन देश विदेशको लागि पनि साह्रै राम्रा ग्रहहरू छन्। विदेशमा रहनुहुने तपाईँहरू सबैलाई समयले साथ दिइरहेको छ। उच्च मनोबलका साथमा कार्यक्षेत्रमा अगाडि बढ्नुहोस्। तपाईँको दिन आज लाभदायी मङ्गलमय देखिएको छ। सुख प्राप्ति हुने, भाग्यले साथ दिने, लक्ष्मी दाहिने, गणेश सम्मुख र कार्यसिद्धि हुने, माया प्रेम विद्या कृति यश आयु आरोग्यता मिल्ने र चारैतिरबाट तपाईँलाई आज आर्थिक काम कारोबारबाट विशेष लाभ मिल्ने, सुख सुविधा सम्पन्न हुने, राम्रा राम्रा कामहरू भन्ने महत्त्वपूर्ण दिनको रूपमा आजको दिन देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र हो ओम वरारोहायै नमः। शुभ देवता भगवती लक्ष्मी। शुभ अङ्क 5। सफलताको सूत्र। खराब समयलाई झेल्ने मान्छे राम्रो भविष्य निर्माण गर्दछ।
सिंह राशि।
समय तपाईँको लागि आज परिश्रम अनुसारले तपाईँको लागि राम्रो उपलब्धि हासिल हुने दिन हो। सामाजिक कार्यमा मन जानेछ।
परिश्रम अनुसारले तपाईँले आज राम्रो फड्को पनि मार्न सफल हुनुहुनेछ र ठिक समयमा सही निर्णय लिँदाखेरि तपाईँ आज सफल हुनुहुनेछ। तर अलिकति पनि चुक्नुभयो भने तपाईँको हातमा आएको पनि फुत्किन सक्ने खालको समय पनि हो। समय आजको लागि तपाईँको लागि एकदमै मध्यम रूपमा गुज्रिएको छ। कुनै कुनै काममा राम्रो अवसरले साथ दिने, तर कुनै कुनै काममा पनि अलिकति पछुताउनु पनि पर्न सक्ने सम्भावना भएको दिन छ। र धेरै ग्रहहरू राम्रा देखिएका छन्, तर एउटा राहु ग्रहले गर्दा मन चञ्चल चञ्चल हुने, राम्रो हुँदाहुँदै पनि मनमा चित्त नबुझ्ने र आज मनमा अलिकति शान्ति नभए जस्तो देखिएको हुनाले आज मनलाई पवित्र बनाएर राम्रो सङ्गत गरेर राम्रो विचार लिएर तपाईँ एकदमै लगनशीलका साथमा अगाडि बढ्नुहोस् र कुनै पनि मनमा धेरै विकारहरू नल्याउनुहोस्। धैर्य भएर काममा अगाडि लागिराख्नुभयो भने तपाईँको लागि सफलता पनि मिल्ने खालको समय देखिन्छ। धार्मिक कार्य, कुनै धार्मिक मन्दिर अथवा कुनै राम्रो ठाउँमा भ्रमण गर्ने योग पनि राम्रो देखिन्छ। भाग्यले राम्रा राम्रा अवसर पनि जुटाएको छ, तर पनि त्यो सबैलाई तपाईँले आत्मसात गर्दै धैर्य भएर अगाडि बढ्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र जय श्रीमन्नारायण, शुभ देवता भगवान नारायण, शुभ अङ्क 2, सफलताको सूत्र। उद्यमीका लागि प्रत्येक दिन भाग्योदय हुन्छ।
कन्या राशि।
चतुर्थे कलहागम। आजको दिन तपाईँको लागि ज्योतिषशास्त्रले तपाईँलाई त्यति भरपर्दो दिन देखाएको छैन। आज कतिपय कामहरू आफ्नै आलस्यताले गर्दा काममा अलिकति झन्झट आइलाग्ने खालको समय देखिएको छ। खानपानमा पनि अलिकति सावधानी सतर्कता अपनाउनुहोला। आज जस्तो भए उस्तै खानपान पनि त्यति नखानुहोस्, स्वास्थ्यको ध्यान दिएर अगाडि बढ्नुहोला। र ऋण सापटी लिनु दिनु दुवै आज तपाईँको लागि हानिकारक मानिएको छ। आफन्तजनबाट तपाईँलाई अलिकति वैमनस्यता आउने अथवा खिन्नता हुने, तपाईँले राम्रै गरे नि तपाईँले गरेको जस नदेखिने खालको समय छ। तपाईँलाई अलिकति निचा देखाउन तपाईँका आफन्तहरू खटिरहेका छन्। नजानित रूपमा अगाडि ठिक्क पारेर पछाडि दिक्क पार्नेहरू तपाईँको अगाडि खिस्स दाँत देखाउँदै आउन सक्छन्। जोसुकैको ढ्याप्प विश्वास नगर्नुहोला। आजको दिन तपाईँले विश्वास ठुलो गर्नुभयो भने तपाईँलाई आज घात पनि हुन सक्ने सम्भावना भएको हुनाले सजगता अपनाउनुहोस्। हरेक क्षेत्रमा, लेनदेनमा, भर्याङमा, बाटोमा हिँड्दा आज जोखिमपूर्ण काम चाहिँ नगर्नुहोला। आजको दिनलाई अलिकति राम्रो होस्, सफलता मिलोस् भन्नुको लागि आफ्नै बुद्धि विवेकले अगाडि बढ्नुहोस् र कसैले भनेको लहीमा नलाग्नु तपाईँको लागि राम्रो हुनेछ। आजको लागि तपाईँको राम्रो होस् भन्नुको निमित्त शुभ मन्त्र हो ओम विष्णु प्रियाय नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क आज तपाईँको 1। आजको लागि सफलताको सूत्र, आफ्नो पैसा सधैँ सही ठाउँमा सदुपयोग गर्ने गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
तुला राशि।
तपाईँको आजको दिन अत्यन्त दिव्य दिन तपाईँको रहनेछ। तपाईँले गर्दै आएका दैनिक काम कारोबारबाट विशेष लाभ मिल्ने अवसर जुटिरहेको छ। तपाईँले आजको दिन गरेका कामबाट तपाईँ आज हरेक क्षेत्रमा तपाईँ सफल हुनुहुनेछ। सहयोगीहरूले पनि आज तपाईँलाई साथ दिने नै छन्। सरकारी नोकरीमा आज तपाईँलाई राम्रो प्रगतिको बाटो खुल्ने समय देखिएको छ र त्यस्तै प्रशासनिक राज्य पक्षको पनि सहयोग मिल्दै जाला। व्यापार होस्, व्यवसाय होस्, राजनीतिक क्षेत्रका काम हुन्, राजनीतिक होस्, समाजसेवा होस्, तपाईँको लागि आज एकदम फड्को मारेर अगाडि पुगिने दिन देखिएको छ। अविवाहितहरूका लागि भने विवाहको प्रस्तावको सम्भावना बढेको दिन पनि हो। कारोबारलाई लिएर भने नयाँ निर्णय पनि गर्न सक्नुहुने दिन आज देखिन्छ। नयाँ नयाँ कार्यक्षेत्रमा अगाडि बढ्दै बढ्दै अगाडि बढ्ने दिन हो तपाईँको भने आज केही न केही गरेर देखाउने, केही न केही बनेर देखाउने तपाईँको आत्मबल उच्च भएको आजको दिन हो। शिक्षाको क्षेत्र पनि तपाईँको लागि अति उत्तम देखिएको छ। हरेक क्षेत्रबाट तपाईँलाई सबैले सहयोग र सद्भाव वर्षाउनेछन्। समय आज तपाईँको अति दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आज चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलताको योग आजको दिन तपाईँको लागि भाग्योदयपूर्ण दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम विद्यायै नमः। शुभ देवता सरस्वती, शुभ अङ्क 4, सफल सूत्र। यदि जिन्दगीलाई खुबसुरत बनाउनु छ भने सहन सिक्नुहोस्, जवाब दिन नसिक्नुहोस्, चुप रहनुहोस् र आफ्नो लक्ष्यलाई अगाडि बढाउनुहोस्, तपाईँ सफल हुनुहुनेछ।
वृश्चिक राशि।
आजको दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजको दिन तपाईँको लागि ग्रहहरू राम्रा देखिएका छन्। शिक्षाको क्षेत्रमा आजको दिन तपाईँको बृहस्पति ग्रह राम्रो भएको हुनाले पूर्ण सफलता प्राप्ति हुनेछ। मङ्गल ग्रह तपाईँको राम्रो देखिएको हुनाले शत्रुबाट तपाईँलाई विजय प्राप्ति हुने दिन हो आजको दिन। र आज बुध ग्रहले गर्दा तपाईँको राजकीय कार्यमा, सरकारी काममा प्रतिष्ठा पद बढेर आउने, समाजमा इज्जत थपिने, आज मान सम्मान पद प्रतिष्ठा बढ्ने आजको दिन तपाईँको लागि चन्द्र ग्रह अनुकूल भएको हुनाले देखिन्छ भने घर परिवारमा सुख सुविधा बढेर आउने, शुक्र ग्रहले गर्दा दाम्पत्य जीवनमा खुसियाली छाउने, रमाइलो यात्राको योग देखिएको छ भने दैनिक ग्रह गोचरले आज तपाईँलाई राम्रै साथ दिइरहेको छ। चारैतिरबाट आज तपाईँको दिन खुसियाली पूर्ण देखिएको छ। चारै रमाइलो गर्ने दिन, दैनिक ग्रह गोचर तपाईँको भाग्योदय पूर्ण बनाउने दिन देखिएको छ। टाढा टाढासम्मबाट तपाईँको कृति पताका फैलिने, टाढा टाढासम्म तपाईँलाई आज भाग्यले साथ दिने, टाढा भएका आफन्तहरूले तपाईँलाई राम्रो दृष्टिकोणले हेर्नेछन् भने आजको दिन तपाईँका शत्रु सेलाउने, मित्र बढ्दै आउने, शरीर स्वस्थ रहने, धन कमाउने योग, माया प्रेम, दैनिक ग्रह गोचर तपाईँको लागि अत्यन्त सुन्दर दिव्य मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम क्लीं कृष्णाय नमः। शुभ देवता कृष्ण भगवान। शुभ अङ्क तपाईँको आज 5। सफलताको सूत्र, आफ्नो ज्ञान अनुभव बढाउँदै जानुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
धनु राशि।
आज तपाईँको बुध ग्रह राम्रो भएको हुनाले आजको दिनमा तपाईँलाई साथीभाइहरूले निकै सहयोग गर्ने देखिएको छ। घरमा अतिथिको आगमन हुने योग देखिन्छ। बोलीको भरमा आज तपाईँका ठुला ठुला महत्त्वपूर्ण कामहरू बन्ने अवसर ग्रहले जुटाइरहेको छ। आफन्तबाट सहयोग, सद्भाव, सदप्रेम बर्सिने, प्रेममा सफलता मिल्ने, आज तपाईँको शरीरमा फुर्ती जागेर आउने दिन हो। आजको ग्रह गोचर तपाईँको लागि शुक्र ग्रह राम्रो भएको हुनाले कार्यमा फुर्ती जागेर आउने, नयाँ नयाँ उत्साह र उमङ्ग जाग्ने, आज जस्तोसुकै काममा हात हाले पनि तपाईँले गरेका काम पूर्ण सफल हुने खालको समय छ। मान सम्मान पनि बढेर आउला। आज शरीरमा एकदम राम्रो उत्साहजनक तपाईँका ग्रह गोचर देखिएका हुनाले भित्री मनदेखि नै आज तपाईँलाई राम्रो खुसियाली छाउने देखिएको छ। ठुला ठुला अधिकारीबाट पनि हौसला मिल्ला। राजकीय सरकारी काममा तपाईँलाई राम्रो तरक्की उन्नति हुने, शत्रुमाथि विजय प्राप्ति हुने, धन सम्पत्ति मिल्ने, आफन्त मित्रबाट सहयोग मिल्ने, गर्दै आएका व्यापार होस्, व्यवसाय होस्, देश विदेशका काम हुन्, धन्दाबाट तपाईँलाई राम्रो लाभ मिल्ने खालको समय छ। मान सम्मानमा वृद्धि भएर आउला। आजको दिन तपाईँको लागि आनन्द वर्षिने र राम्रा अवसरले साथ दिने अत्यन्त उत्तम दिव्य दिन तपाईँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहेको छ बगलामुखी देव्यै नमः। शुभ देवता भगवती बगलामुखी। शुभ अङ्क तपाईँको 4। र आजको लागि सफलताको सूत्र, राम्रो काममा आलटाल नगर्नुहोस्, राम्रोसँग तपाईँ अगाडि बढ्नुभयो भने अवश्य तपाईँ सफल हुनुहुनेछ।
मकर राशि।
को दैनिक ग्रह गोचर अलिकति सावधानी अपनाउनु पर्ने खालका ग्रहहरू देखिएका छन्। कुनै पनि काम अलिकति सुझबुझका साथमा मात्रै अगाडि बढ्नुहोला, अन्यथा कसै कसैलाई भने आजको दिनले अलिकति धोका दिन पनि बेर लाग्दैन। आज कुनै कुनै काममा नियमलाई व्यवस्था गर्दाखेरि राम्रा अवसर पनि हातबाट गुम्न बेर लाग्दैन। आफन्त जनसङ्घको कारोबारले पनि आज तपाईँलाई फाटो ल्याउन सक्छ। एकदमै सुझबुझका साथमा अगाडि बढ्नुहोला। स्वास्थ्य सम्बन्धी केही समस्या पनि आउन सक्ने हुनाले खानपानमा विशेष ध्यान दिनुपर्ने देखिएको छ। आजको दिन साझेदारी काममा पनि अलिकति मनमुटावको योग भएको हुनाले आजको दिनबाट साझेदारी काम सुरु नगर्नुहोस्। आज कुनै पनि महत्त्वपूर्ण काम चाहिँ आज सुरु नगर्दा हुन्छ, किनकि तपाईँको चन्द्रमा कमजोर भएर चलेको अवस्था छ। मन अलिकति ढलमल ढलमल भइराख्ने, मनमा अलिकति धैर्यताको खाँचो देखिरहेको छ। खर्चिलो अप्ठ्यारा ग्रहहरू चलिरहेका छन्, जस कारणले गर्दा तपाईँलाई पाइला पाइलामा अलिकति अप्ठ्यारो महसुस हुन सक्ने खालको ग्रह गोचर देखिएको छ र अरूको विश्वास गर्दा घात पनि हुन सक्ने, माया प्रेममा धोका हुन सक्ने, साथीभाइहरूसँग वाद विवाद पनि पर्न सक्ने, कुनै न कुनै केही न केही अप्ठ्यारो पर्न सक्ने खालको ग्रह गोचर त्यति भरपर्दो राम्रो देखिएको छैन। सतर्क भएर काम गर्नु नै यहाँको लागि उचित हुनेछ। आजको लागि राम्रो होस् भन्नको लागि शुभ मन्त्र ओम सन्तान लक्ष्मै नमः। शुभ देवता माता लक्ष्मी। शुभ अङ्क 8। सफलताको सूत्र, हिम्मत नहारी आफ्नो कदम अगाडि चलाउने व्यक्ति नै सफल व्यक्ति हुन्छन्।
कुम्भ राशि।
आजको ग्रह तपाईँको लागि राम्रा चलिरहेका छन्। आज राम्रो भएको हुनाले उत्तम दिन तपाईँको मानिन्छ।
धार्मिक कार्यमा पनि आज आध्यात्मिक चिन्तन पनि तपाईँको लागि आज उन्नति प्रगति हुने खालको छ। मातापिताको साथमा तपाईँलाई कुनै महत्त्वपूर्ण यात्राको योग अथवा कसैलाई तीर्थयात्रा, कसैलाई भ्रमणको योग, कसै कसैलाई आत्मीयजन आफन्तजनसँग भेटघाटको योगले पनि आजको दिन तपाईँको लागि खुसियालीपूर्ण देखिएको छ। आज भाग्य अनुकूल भएको छ। 11औं भावमा बसेको चन्द्रमाले खुसियाली नै खुसियाली बोकेर आएको देखिरहेको छ। तपाईँका रोग र शत्रु नाश हुने, मित्रहरू बढ्दै बढ्दै जानेछन्। हरेक क्षेत्रमा तपाईँको लागि तपाईँको कार्यक्षमता दोब्बर भएर आउने देखिएको छ। नयाँ नयाँ कारोबारमा सफलता मिल्ने, जागिरमा उन्नति प्रगति हुने, तपाईँलाई आज धनलाभको, मानलाभको, प्रतिष्ठाको राम्रो योग तपाईँलाई देखिरहेको छ। आज कुनै न कुनै नयाँ कार्यहरू बन्ने अवसर ग्रहले देखाएको छ। विद्यार्थी वर्गका लागि पनि समय सफल हुने देखिएको छ। त्यस्तै आजको दिन शरीरमा फुर्ती, आहार विहारमा पनि तपाईँको राम्रो, हरेक क्षेत्र तपाईँको आज सन्तुलित भएर सफल हुने खालको देखिन्छ र तपाईँलाई सामाजिक र धार्मिक क्षेत्रमा पद प्रतिष्ठा बढ्ने, समग्र दिन यहाँको लागि दिव्य सुन्दर देखिएको छ। आजको लागि दिव्य शुभ मन्त्र ओम अक्षयाय नमः। शुभ देवता भगवान विष्णु, शुभ अङ्क 5, सफलताको सूत्र। परिस्थिति जस्तो भए पनि भरोसा आफूमा गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मीन राशि।
आजको ग्रह गोचरलाई निहालेर हेर्दा ग्रह राम्रा देखिएका छन्। आज सुख सुविधामा वृद्धि हुँदै जानेछ। शरीर पनि फुर्तिलो रहला, निरोग रहला र शत्रुमाथि विजय पनि आज प्राप्ति हुने दिन हो आजको दिन। आजको दिन चन्द्रमा राम्रो भएको हुनाले मनोबल उच्च रहने, मिठो मिठो खाने र सुख सुविधा भोग्ने खालको आजको दिन तपाईँको देखिएको छ भने आज सबैले तपाईँलाई भरोसा पनि गर्नेछन्, विश्वास पनि गर्नेछन् र तपाईँको विश्वासले ठुला ठुला कामहरू पनि आज सफल हुने दिन हो। तपाईँको बोलीको भरमा आज महत्त्वपूर्ण कार्यहरू बन्ने देखिएको छ। बोलीको प्रभाव चारैतिर फैलिएर जाला। आज तपाईँले गरेका कामबाट सबै व्यक्तिले राम्रो दृष्टिकोणले हेर्नेछन् भने तपाईँको वर्चस्व चारैतिर फैलिने, तपाईँको मान सम्मान चारैतिर फैलिएको देखिरहेको छ। जस प्रकारले मन्दिरमा ध्वजा पताका फरफराउँछन् त्यस्तै तपाईँको कीर्ति पताका फरफराउने खालको समय देखिरहेको छ। र आजको दिन तपाईँलाई मातापिताको आशीर्वाद, आत्मीयजनको सहयोग, सद्भाव बर्सिने, घर परिवारमा खुसियाली छाउने, आजको दिन गर्दै आएका दैनिक काम कारोबारबाट पनि तपाईँलाई विशेष लाभ मिल्ने खालको समय छ भने विद्या, बुद्धि, कीर्ति, यश, आयु, आरोग्यताको दृष्टिकोणले पनि आजको दिन तपाईँको लागि फलदायी दिन हो र समग्रमा आजको दिनलाई निहालेर हेर्दा सम्पूर्ण ग्रहहरू अनुकूल छन्, जस कारणले तपाईँको दिन आज दिव्य मङ्गलमय देखिएको छ। आजको लागि शुभ मन्त्र ओम उपेन्द्राय नमः। शुभ देवता विष्णु भगवान, शुभ अङ्क 7, सफलताको सूत्र। जीवनमा अघि बढ्नका लागि उतार चढाव आउनु जरुरी छ, किनकि सफलता कहिले पनि सिधा र सहज बाटो मिल्दैन। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 5 गते सोमबारको दिन भोलि उत्तराषाढा नक्षत्र, श्री वल्लभ जयन्ती, सोनम लोसार, तामाङ लोसार भोलि रहन गएको छ। हवस् त यहाँहरू सबैको मङ्गल होस्, सबैको जय होस्, सबैका पितृहरूले सबैको घरमा मङ्गल गरून् भन्दै उनी भगवती माता परमेश्वरी स्वस्थानी देवीको दिव्य स्मरण गर्दै, वन्दना गर्दै परमात्माको दिव्य स्तुति वन्दनाका साथ बिदा हुन्छु। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति देवैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।